नेपाल स्थित भारतीय दूतावासले नेपालमा दिँदै आएको अनुदान सहयोग स्वरूप स्वास्थ्य र शैक्षिक प्रयोजनका लागि एम्बुलेन्स तथा क्याम्पस बस उपलब्ध गराएको छ। दूतावासले सोमबार कास्की, डडेलधुरा, स्याङ्जा, कपिलवस्तुका विभिन्न संघ संस्थालाई एम्बुलेन्स तथा बस उपलब्ध गराएको हो। दूतावासले कास्कीको घान्द्रुक नागरिक समाज, स्याङ्जाको त्रिभुवन बहुमुखी आदर्श क्याम्पस, कपिलवस्तुको बाडङ्गा यातायात व्यवसायी समिति र डडेलधुराको 80 ग्राम स्वास्थ्य चौकीलाई एम्बुलेन्स तथा बस उपलब्ध गराएको हो। तीन संस्थालाई एम्बुलेन्स र स्याङ्जाको त्रिभुवन बहुमुखी आदर्श क्याम्पसलाई बस उपलब्ध गराइएको हो। भारतीय दूतावासले आफ्नो अनुदान सहयोग कार्यक्रम मार्फत एम्बुलेन्स तथा बस उपलब्ध गराएको जानकारी दिएको छ।
This program of gifting ambulances and buses was started in 92. Since then, Indian Embassy has been gifting ambulances and buses to different health posts, schools, social organizations, those who are providing essential services at the grassroots level to the people. So the purpose of this program was always to supplement health and education facilities at the grassroots level. So I hope and I believe this program helps people to take patients, expecting mothers from their villages to nearest health post. So this program has been providing very essential services to the people of Nepal.
एम्बुलेन्स तथा बस अनुदानमा पाएका संघ संस्थाका प्रतिनिधिहरूले भारतीय दूतावासले अनुदानमा उपलब्ध गराएका एम्बुलेन्स तथा बसले आफ्नो समुदायमा ठूलो सामाजिक टेवा पुर्याउने र त्यसको भरपूर सदुपयोग गर्ने प्रतिबद्धता जनाए।
अहिले अब हाम्रो यो इन्डियन एम्बेसीले हामीलाई यो घान्द्रुक यो नागरिक समाजलाई हामीलाई वितरण गर्नेमा हामीलाई एकदम खुसी लागिरहेको छ। र पहिला हाम्रो के थियो भने यो अहिले बाटो पनि पुगेको छ। पहिला यो घान्द्रुकमा एकदम के भन्छ त्यतिकै त्यो मृत्यु हुने, यो कहिले अब पैसा हुनेवालाहरू हेलिकप्टरले ल्याउने, किनभने त्यहाँ त्यो ठाउँमा एकदम टुरिस्ट क्षेत्र त्यस्तो थियो। म पनि त्यस्तै हेलिकप्टरमा त्यो साह्रो भएर त्यसरी काठमाडौँ ल्यायो।
र हामी यो यातायात क्षेत्रमा काम गर्छौँ। म बाडङ्गा यातायात व्यवसायी समितिको अध्यक्ष पनि हुँ र हाम्रो यातायात क्षेत्रमा दुर्घटनादेखि लिएर हरेक समस्याहरूमा यो गाडीहरूको एम्बुलेन्सहरूको अलिकता चाहिँ समस्या भएकोले हामी एउटा चाहिँ फाइल पेस गरेका थियौँ। उहाँहरूले चाहिँ उपलब्ध गराउनु भयो। यो पूर्ण रूपमा हामी चाहिँ सदुपयोग गर्छौँ र यातायात क्षेत्रमा हुने दुर्घटनाहरूलाई हामीले चाहिँ तदारुक रूपको साथ चाहिँ हस्पिटल पुर्याउने काममा चाहिँ यसले ठुलो योगदान पुर्याउँछ।
हाम्रा विद्यार्थीहरू टाढा टाढाबाट मर्निङ सिफ्टमा कलेज चल्छ। कलेजबाट 20-25 किलोमिटर टाढाबाट विद्यार्थीहरू पढ्न आउँछन् बिहानको समयमा। अधिकांश विद्यार्थीहरू गाडी नपाएर यातायातको असुविधाका कारण पहिलो पिरियड दोस्रो पिरियड छुट्ने अवस्था छ। यो जुन इन्डियन एम्बेसीले अहिले यो गाडी उपलब्ध गरायो, यसको अत्यन्तै सदुपयोग हुनेछ र हामी भारतीय दूतावासप्रति हृदयदेखि नै कलेज हार्दिक आभार प्रकट गर्दछ।
भारतीय दूतावासले विगतदेखि हालसम्म स्वास्थ्यसँग सम्बद्ध विभिन्न संघ संस्थाहरूलाई 600 भन्दा बढी एम्बुलेन्स दिएको जानकारी समेत दिएको छ। कुनै पनि संघ संस्थाले दिएको निवेदन तथा प्रस्तावलाई छानबिन गरी भारतीय दूतावासले प्रत्येक वर्ष निश्चित संख्यामा बस तथा एम्बुलेन्स उपलब्ध गराउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।